नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश समन्वय परिषदको पहिलो बैठक मंगलबार सम्पन्न। दुई सरकारबीच साझा धारणा र एउटै दृष्टिकोण तयार गर्ने साझा प्रतिबद्धता सार्वजनिक। सिद्धार्थ सञ्चारद्वारा आफ्नो 12औं स्थापना दिवसको अवसरमा फलफुल वितरण। सहयोगी हातहरू बढे अस्पतालले थप बिरामीहरूलाई निशुल्क सेवा प्रवाह गर्ने डाक्टर गौतमको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रादेशिक कार्यालय वीरेन्द्रनगरमा स्थापना। कार्यालय सञ्चालनमा आएसँगै कार्य सम्पादनमा सहज हुने अध्यक्ष बोगटीको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा उत्कृष्ट काम गर्ने 4 जना प्रहरी पुरस्कृत। उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीलाई प्रत्येक महिना सम्मान गरिँदै आएको एसपी रजौरेको भनाई। नेपाल दक्षिण एसियामा धेरै भ्रष्टाचार हुने देशको तेस्रो स्थानमा। राजनीतिक स्थायित्वपछि अब सरकारको पहिलो प्राथमिकता सुशासन हुनुपर्नेमा अध्यक्ष रेग्मीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश प्रदेश समन्वय परिषदको पहिलो बैठक मंगलबार सम्पन्न भएको छ। विकास योजना, नीति, कानुन निर्माण र कर निर्धारणका विषयमा दुई सरकारबीच साझा धारणा र एउटै दृष्टिकोण तयार गर्ने साझा प्रतिबद्धता सहित दुई दिने प्रदेश समन्वय परिषदको बैठक मंगलबार सम्पन्न भएको हो। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोमबार र मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको बैठकले 31 बुँदे साझा प्रतिबद्धता तयार गरेको हो। आर्थिक समृद्धि, भौतिक पूर्वाधार, सामाजिक विकास, सुशासन तथा सेवा प्रवाह, कानुन निर्माण, योजना निर्माण र कार्यान्वयन, अन्तर समन्वय र सहकार्य लगायत विषयमा छलफल केन्द्रित भएको भन्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पूर्वाधार विकास, जलविद्युत 5 वर्षभित्र कर्णाली प्रदेशका नागरिकको प्रति व्यक्ति आय $2100 पुर्याउने विषयको सुनिश्चितता गरी कर्णाली प्रदेशको आवधिक तथा गुरु योजना निर्माण गर्नेतर्फ जोड दिएको बताउनुभयो।
योजनाको खाका बनाउने कुराहरूका बारेमा पनि हामीले बुँदागत शीर्षक हामीले राखेर गरेका चाहिँ थियौँ। एउटा समग्र आर्थिक विकासको चाहिँ योजना हामीले के बनाउने र सुशासनको विषय अनि भौतिक पूर्वाधारको, सामाजिक विकास, कानुन निर्माण, योजना निर्माण, तीन तहका सरकारहरूको अन्तर सम्बन्ध भनेर हामीले 7वटा विषय छलफलका लागि भनेर हामीले यो प्रस्ताव राखेका चाहिँ थियौँ। र अब यही समग्र कर्णाली प्रदेशको विकासका लागि र आर्थिक समृद्धिका लागि र सुशासनका लागि र सामाजिक विकासका लागि, कानुन निर्माणका लागि दुईवटा सरकार बीचको साझा प्रतिबद्धताका बारेमा पनि केही हामीले तयार पारेका चाहिँ थियौँ प्रस्तावको रूपमा। र त्यसमाथि आज बिहान मात्रै 7वटा समूहमा विभाजन गरेर व्यापक छलफल र बहस चाहिँ भयो र अझै थप त्यसलाई व्यवस्थित गर्नका लागि महत्त्वपूर्ण सुझावहरू चाहिँ दिएर यो बैठक लास्ट हामीले समापन गरेका चाहिँ छौँ।
छलफलमा स्थानीय तह, प्रदेश तथा सङ्घको एकल तथा साझा अधिकारको स्पष्टता, समन्वय, सहकार्य र सहअस्तित्व, कानुन निर्माण, शिक्षा, स्वास्थ्य र कृषिको नीतिगत र संरचनागत स्वरूप निर्धारणमा केन्द्रित रहेको थियो। छलफलबाट आएका नीतिगत सुझावलाई समष्टिगत गरी समन्वय परिषद बैठकले आगामी दिनमा कर्णाली विकास मोडेल तयार गरी कार्यान्वयन गर्ने साझा प्रतिबद्धता गरिएको मुख्यमन्त्री शाहीले जानकारी दिनुभयो।
समग्र कर्णाली प्रदेशको विकासको खाका, कर्णाली, हामीले कर्णाली भिजन भनेर भन्छौँ, कर्णाली भिजन, अब कर्णालीको भिजन तयार पार्ने गरिकन हामीले भिजन पेपर हामीले अन्तिममा तयार गरेर सार्वजनिक हामी गरेर यसका लागि हाम्रो कर्णाली प्रदेश योजना आयोग लागिराखेको चाहिँ छ। योजना आयोगलाई अब छिट्टै समय, छोटै समयभित्र छिट्टै अहिले अब हामीले एउटा भिजन पत्र नै हामी सार्वजनिक गर्ने गरिकन हामी जाने चाहिँ छौँ र यसको तयारी चाहिँ अब हुँदैछ।
छलफलमा प्रदेश सरकारका मन्त्री, सङ्घीय सांसद, कानुनविद, प्रदेश योजना आयोगका सदस्य, जिल्ला समन्वय समिति तथा नगरपालिका प्रमुख एवं उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष लगायत प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहेको थियो। सिद्धार्थ सञ्चार सहकारी संस्था लिमिटेड सुर्खेतले आफ्नो स्थापना दिवसको अवसरमा बिरामीलाई फलफुल वितरण गरेको छ।
संस्थाले आफ्नो 12औं स्थापना दिवसका अवसरमा मंगलबार एक कार्यक्रमका बीच वीरेन्द्रनगरमा रहेको आइएनएफ साइनिङ अस्पतालका बिरामीलाई फलफूल तथा हर्लिक्स वितरण गरेको हो। उक्त वितरण कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष दिपबहादुर राणा मगरले संस्थाले सेयर सदस्यको हितका लागि मात्र नभई सामाजिक क्षेत्रमा पनि उत्तरदायी रहेको बताउनुभयो। अध्यक्ष राणाले संस्थाले प्रत्येक वर्ष आफ्नो स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आएको समेत जानकारी दिनुभयो।
सहकारीका सदस्यहरूको हितको लागि मात्रै काम गर्नु हुँदैन र हामी सामाजिक सेवामा पनि काम गर्नुपर्छ भन्ने उद्देश्य र मनसायका साथ हामीले विगत केही वर्षदेखि सामाजिक सेवामा पनि निरन्तर लागिरहेको अवस्था छ। सहकारीको उद्देश्य एकातिर हुँदाहुँदै पनि तर पनि समाज सेवामा पनि लाग्नुपर्छ भन्ने हामी सबैको सोचाइ र भोगाइबाट हामीले विगत वर्षदेखि 2071 को सुर्खेतमा भएको बाढी पहिरोमा पीडितहरूलाई सहयोग होस् या 72 को भूकम्पले विनाश पारिरहेको हाम्रा नेपाल अधिराज्यका पत्रकारहरूको सहयोगको लागि होस्, त्यसपछिका स्थापना दिवसका अवसरमा सर्वप्रथम नवज्योति बाल संरक्षण केन्द्र, नवजीवन बाल संरक्षण केन्द्रलाई हामीले एउटा टेलिभिजन मासिक शुल्क फ्री र त्यहाँ रहनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई काफी, कलम र फलफुल वितरण गरेर सुरुवात गरेका थियौँ। त्यसपछिको वर्षमा हामीले सुर्खेतमा रहेका दृष्टिविहीन, सुर्खेतमा रहेको वृद्धाश्रममा रहनुहुने वृद्ध आमा बुवाहरूलाई फलफुल तथा हर्लिक्स वितरण गरेका थियौँ। त्यसकै क्रममा आज सुर्खेतमा रहेको साइनिङ अस्पतालमा रहनुहुने मेरो आदरणीय व्यक्तिहरूलाई फलफुल तथा हर्लिक्स वितरण गर्ने कार्यक्रम रहेको थियो र यस कार्यक्रममा थोरै नै जति होस् हामीले केही मात्रामा पनि यहाँहरूलाई सहयोग गर्ने मौका पायौँ।
उक्त कार्यक्रममा बोल्दै आइएनएफ साइनिङ अस्पतालका डाक्टर खगेन्द्र गौतमले मेरुदण्ड तथा कुष्ठरोग सम्बन्धीका बिरामीलाई आइएनएफले निशुल्क उपचार गराउँदै आएको जानकारी दिँदै यस्तै सहयोगी हातहरू भेटिएको खण्डमा संस्थाले अझ राम्रो र प्रभावकारी सेवा प्रवाह गर्ने दावी गर्नुभयो। डाक्टर गौतमले यस्तै सहयोगी हातहरू आगामी दिनहरूमा पनि बढ्दै गए अस्पतालले त्यस्ता थुप्रै बिरामीहरूलाई निशुल्क सेवा प्रवाह गर्न सहज हुने समेत बताउनुभयो।
हामी लामो समयदेखि सुर्खेत आइएनएफले चाहिँ कुष्ठरोगकाबाट प्रभावित बिरामीहरू र अरू जस्तै नसा सम्बन्धी, मेरुदण्ड सम्बन्धी चोटपटक लागेर अथवा कहिलेकाहीँ अरू कुराहरूले गर्दाखेरि टाउकोमा चोटपटक लागेर हातखुट्टा नचल्ने, प्यारालाइसिस भन्छ नि सामान्य भाषामा, हो त्यस्ता अप्ठ्यारो पर्नुभएको बिरामीहरूलाई हामीले सकेको कति सक्छौँ, हामीले गर्न सक्ने सेवा प्रदान गर्नलाई हामी लागि परेका छौँ लामो समयदेखि। यी कुराहरूमा बेला बखतमा यस्तै यहाँहरूले पनि साथ र सहयोग हातेमालो गर्दै जानुभयो भने हामी पनि यी कुराहरूलाई अझै आज भएको सुविधाभन्दा केही बढाउन सक्छौँ कि।
कार्यक्रममा सिद्धा सञ्चार सहकारी संस्था लिमिटेडका सल्लाहकार बेचुलाल चौधरी, कर्णबहादुर सिजाली, खगेन्द्र गुरुङ, आइएनएफका प्रशासन तथा वित्तीय प्रमुख नारायण बहादुर खड्का लगायतको सहभागिता रहेको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रादेशिक कार्यालयको मंगलबार उद्घाटन गरिएको छ। कार्यालयको उद्घाटन स्थायी समिति सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज जनार्दन शर्मा प्रभाकरले गर्नुभएको हो। कार्यक्रममा प्रदेशका सह इन्चार्ज यामलाल कडेल, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, अन्य मन्त्री, प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सदस्य, पार्टीका विभिन्न तहमा रहेका कार्यकर्ताको सहभागिता रहेको थियो। कार्यालय उद्घाटन पश्चात सबै नेता आफ्नो कार्यकक्षमा गएर बसेका थिए। उनीहरूलाई प्रदेश कमिटी अध्यक्ष गोरख बोगटीले कार्यकक्ष देखाइरहनु भएको थियो। अध्यक्ष गोरख बोगटीले आफूले सबैबाट सकारात्मक सहयोग पाउने अपेक्षा व्यक्त गर्नुभयो। कार्यालय सञ्चालनमा आएसँगै जनताका जनगुनासा अब कार्यालयमै बसेर सुन्ने र समाधान गर्ने अध्यक्ष बोगटीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रहरी नायब निरीक्षक सहित 4 जना प्रहरीलाई उत्कृष्ट कार्य गरेको बताउँदै पुरस्कृत गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक बसन्त रजौरेले एक कार्यक्रमका बीच प्रहरी कर्मचारीलाई पुरस्कृत गर्नुभएको हो। सर्वोत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई विभागीय नीति नियम बमोजिम सर्वोत्कृष्ट कार्यक्रम पुरस्कार छनौट समितिको सिफारिसमा पुरस्कृत गरिएको कार्यालयको भनाइ छ। सीमित स्रोत साधन तथा जनशक्तिको उच्चतम सदुपयोग, मानव अधिकारको सम्मान, भौगोलिक अवस्था, समुदाय र प्रहरीबीच असल सम्बन्ध कायम गरी समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न अहम भूमिका निर्वाह गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत गरिएको प्रहरी उपरीक्षक रजौरेको भनाइ छ। उहाँका अनुसार पुरस्कृत हुनेमा प्रहरी कार्यतर्फ जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब निरीक्षक नेत्रबहादुर खड्का, सामुदायिक प्रहरी साझेदारी कार्यक्रमतर्फ प्रहरी चौकी मेहलकुनाका प्रहरी नायब निरीक्षक सर्जित बलेली मगर तथा लागु औषध नियन्त्रणतर्फ इलाका प्रहरी कार्यालय छिन्चुका प्रहरी हवलदार ओमबहादुर रावत र जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी जवान नवराज जैसी रहनु भएको छ। यसैबीच जिल्लाका प्रहरी कार्यालय छिन्चुले गएराती भेरीगंगा नगरपालिका 10 टोलीखोला पुल नजिकको कटेजमा जुवाखालबाट 5 जुवाडे पक्राउ गरेको छ। 41,900 नगदसहित उनीहरूलाई नियन्त्रणमा लिई कानुन बमोजिम कारबाहीका लागि अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरी नायब उपरीक्षक दिपेन्द्र बहादुर छेत्रीले जानकारी दिनुभयो। साथै प्रहरीले लागु औषधसहित वीरेन्द्रनगर नगरपालिका 6 राधाकृष्ण मन्दिर नजिकबाट 19 वर्षीय समित अन्सारीलाई पक्राउ गरेको छ। नेपाल दक्षिण एसियामा धेरै भ्रष्टाचार हुने देशको तेस्रो स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचारको अवधारणा सूचक सीपीआईले नेपाल 180 देशमध्ये 124औं स्थानमा रहेको देखाएको हो। सीपीआई प्रतिवेदनमा नेपाल गत वर्ष 122औं स्थानमा थियो। नेपाल दक्षिण एसियामा भने बढी भ्रष्टाचार हुने देशको तेस्रो नम्बरमा रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीले जानकारी दिनुभयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल लगायतका मुलुकमा भ्रष्टाचार विरुद्धको अभियानमा संलग्नहरूलाई असफल बनाउने प्रयासलाई प्रमुख चुनौतीको रूपमा लिएको छ। प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा अध्यक्ष रेग्मीले राजनीतिक स्थायित्वपछि अब सरकारको पहिलो प्राथमिकता सुशासन हुनुपर्ने बताउनुभयो। अघिल्लो वर्ष नेपाल 31 अङ्कका साथ 122औं स्थानमा थियो। 176वटा मुलुकहरूमा सर्वेक्षण हुँदा 122औं स्थानमा रहेको नेपाल यसपटक 180वटा मुलुकहरूमा सर्वेक्षण हुँदा 124औं स्थानमा पुगेको हो। नागरिक र सेवाग्राहीले व्यक्त गर्ने अवधारणाका आधारमा तय गरिने भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स सीपीआई प्रतिवेदन तयार गर्ने क्रममा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल आफै प्रत्यक्ष संलग्न हुँदैन। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र दातृ निकायहरूले गर्ने सर्वेक्षणका क्रममा संलग्न गरिने सूचनालाई विश्लेषण गरेर समग्र सूचक निकालिन्छ। सन् 2018मा नेपालका लागि सीपीआई तयार गर्ने क्रममा 6वटा संस्थाहरू संलग्न भएको टीआई नेपालका कार्यकारी निर्देशक आशिष थापाले बताउनुभयो। उहाँका अनुसार विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट यसपटकको सर्वेक्षणमा सहभागी थिए। यीमध्ये भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट सर्वेक्षणमा तेस्रो पटक सहभागी भएको हो। यी सबै संस्थाले दिएको अङ्कको औसत निकालेर सूचाङ्क तयार गरिन्छ। नेपालको स्थिति दक्षिण एसियाली मुलुकहरूमा बङ्गलादेश र अफगानिस्तान बाहेकका मुलुकभन्दा राम्रो छ। अस्थिर राजनीतिक अवस्था र शैक्षिक हस्तक्षेप भोगेको पाकिस्तानको भन्दा नेपालको अङ्क कमजोर छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश समन्वय परिषदको पहिलो बैठक मंगलबार सम्पन्न। दुई सरकारबीच साझा धारणा र एउटै दृष्टिकोण तयार गर्ने साझा प्रतिबद्धता सार्वजनिक। सिद्धार्थ सञ्चारद्वारा आफ्नो 12औं स्थापना दिवसको अवसरमा फलफुल वितरण। सहयोगी हातहरू बढे अस्पतालले थप बिरामीहरूलाई निशुल्क सेवा प्रवाह गर्ने डाक्टर गौतमको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रादेशिक कार्यालय वीरेन्द्रनगरमा स्थापना। कार्यालय सञ्चालनमा आएसँगै कार्य सम्पादनमा सहज हुने अध्यक्ष बोगटीको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा उत्कृष्ट काम गर्ने 4 जना प्रहरी पुरस्कृत। उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीलाई प्रत्येक महिना सम्मान गरिँदै आएको एसपी रजौरेको भनाई। नेपाल दक्षिण एसियामा धेरै भ्रष्टाचार हुने देशको तेस्रो स्थानमा। राजनीतिक स्थायित्वपछि अब सरकारको पहिलो प्राथमिकता सुशासन हुनुपर्नेमा अध्यक्ष रेग्मीको भनाई। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।